राजनीतिमा कतिसम्मको खेल हुन्छ भन्ने कुरा चाहिँ बाँकेको एउटा घटनाले चाहिँ जगजाहेर गरिदिएको छ। तपाईहरु अब यो हामी तपाईहरुलाई यो भिडियो देखाउँदैछौँ। यो भिडियो तपाईँ हेर्नुहोस्। यो नेपाली काङ्ग्रेसको चाहिँ गएको भदौ 26 गते बाँकेको सीतापुरमा चाहिँ एउटा कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा चाहिँ होहल्ला हुन्छ र बाहिर जा बाहिर जा भन्नुको मतलब यो के देखिन्छ भने त्यो रेड क्रस भवनमा कार्यक्रम हुँदाखेरि एकजना व्यक्ति पहिल्यै त्यहाँ बसिरहेको व्यक्तिले त्यहाँ एकजना असलम भाट भन्ने व्यक्तिलाई बाहिर जाम भन्ने विषयमा अहिले विवाद भइरहेको अवस्था छ। भदौ 26 गते बाँकेको यो खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुर स्थित एउटा रेड क्रस भवन छ र त्यो रेड क्रस भवनमा नेपाली काङ्ग्रेसले राष्ट्रिय जागरण अन्तर्गतको कार्यक्रम आयोजना गरिरहेको थियो र त्यसमा चाहिँ केन्द्रीय प्रतिनिधि विद्या खनालले अघि देख्नुभयो, उहाँ विद्या खनाल हो, बोल्दा बोल्दै एकजना युवाले कार्यक्रम स्थलमा बसिरहेको अवस्थामा, कार्यक्रम स्थलमा नै वक्ताले बोलिरहेको अवस्थामा स्थानीय असलम भाटलाई त्यही बसिरहेको व्यक्तिले तपाईँसँग काम छ एकछिन बाहिर जाऊँ भनेर भन्छन्। अनि तपाईँ यहाँ सुन्न सक्नुहुन्छ, असलम भाटले कार्यक्रम फेसबुक मार्फत भिडियो लाइभ गरिरहेका छन्। एकछिनमा हल्ला सुरा हुन्छ र एकले एक अब अर्कासँग चाहिँ बाहिर जाम भनिरहेको अवस्थामा एकछिनपछि पर्खिनुहोस् हाम्रो कार्यक्रम हुँदैछ, कार्यक्रममा सहभागी हुन आएका व्यक्तिहरूले भन्नुहुन्छ। त्यसैबीच उक्त व्यक्तिलाई बाहिर जा बाहिर जा भनेर कार्यक्रममा सहभागीले मध्ये भन्नुभएको छ र एकजनाले कार्यक्रम बिथोल्न आएको भाइ पनि भन्नुभएको छ। असलम भाट विरुद्ध राधापुर चौकीमा चाहिँ त्यही सीतापुरको राधापुर चौकीमा चाहिँ सामाजिक सञ्जालमा एक भिडियो क्लिप लेखिएको विषयमा उजुरी परेको थियो र यी बोल्ने व्यक्ति असलम भाट हुन्। पटक पटकको आग्रहपछि सोही दिन 26 गते बिहान 9 बजेदेखि चौकीमा छलफल कार्यक्रम थियो र असलमै आउँछु भनेर दिउँसो 1 बजीसम्म नआएपछि करिब 4 घन्टासम्म नआउँदा उहाँसँग कुरा गर्न खोजेको भन्दै दुवै पक्षबीच एकछिन होहल्ला भएर एक पक्ष कार्यक्रम स्थल बाहिर निस्किएको अवस्था यो भिडियोमा देख्न सक्नुहुन्छ। यो बोल्ने असलम भाट हुनुहुन्छ। अनि आक्रमण एकले अर्कोलाई हात हाल्ने काम कहीँ कतैबाट भएको देखिँदैन। यो भिडियोमा हेर्नुहोस् तपाईँ, यो लाइभ भिडियो हो, कहीँ कतै चाहिँ यो हात हाल्ने काम चाहिँ भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि एक्कासी चाहिँ अघि तपाईँलाई यही असलम भाटले चाहिँ बढी बेसरी चाहिँ किरण कोइरालालाई हातमा हिर्काएको भन्ने चाहिँ यो यही असलम भाटले त्यहाँ चाहिँ चर्को रूपमा बोलिरहेको छ। अनि कोइरालालाई हातमा हिर्कायो भन्ने सभापति कोइरालाले पनि त्यहाँ भनिराख्नु भएको छ। अनि असलम भाटले झनै चर्को स्वरमा चाहिँ सभापति हातपात भयो हातपात भयो भन्ने जोडले कराउँदै भिडियो बनाइरहेका छन्। वास्तवमा यो अहिलेको विवादको जड भनेकै असलम भाट त्यहाँ चाहिँ देखिनुहुन्छ। वास्तवमा त्यहाँ कोहीले कसैलाई एक झापड पनि हानेको भिडियोमा कहीँ देखिँदैन र हात पनि त्यहाँ हालेको देखिँदैन। तर सोही नेपाली काङ्ग्रेसका कार्यकर्ता असलम भाट हुन् तिनी फेरि र भाटले सार्वजनिक गरेको भिडियोमा पनि आक्रमण भएको कहीँ कतै देखिँदैन। हेर्नुहोस्, दुवै पक्षबिच त्यहाँ विवाद चाहिँ भइरहेको छ, एकले अर्कोलाई सम्झाउने काम, एकले बाहिर ल्याउने काम भइरहेको छ। बरु कोइरालाले चाहिँ मलाई हिर्काएको हातमा हानेको भनेर भनिराख्नु भएको छ। त्यहाँ कुनै आक्रमण भएको चाहिँ त्यो भिडियोमा चाहिँ पुष्टि देखिँदैन। उहाँ चाहिँ विद्या खनाल चाहिँ प्रहरीसँग र त्यो अर्को पक्षसँग कुरा गरेर त्यहाँ सम्झाउँदै हुनुहुन्छ, तपाईँहरू कार्यक्रममा किन आइदिनु भयो भन्ने त्यो गर्दैन। त्यसपछि त्यहाँ हवलदार र प्रहरी आएर चाहिँ अर्को पक्षलाई पुरै बाहिर लिएर जान्छन्। विद्या खनालजीले चाहिँ यो ठिक होइन, तपाईँहरू यसरी कार्यक्रममा आएर बिथोल्नु चाहिँ यो ठिक होइन भन्नुहुन्छ। भएको।
र त्यहाँ असै प्रहरीको असैको नेतृत्वमा आएको टोलीले पनि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर उहाँ भित्रकोलाई भित्र र उताबाट आएको ग्रुपलाई चाहिँ बाहिर लिएर गइरहेको त्यहाँ देखिन्छ। त्यो अघि हरियो टी सर्ट लाउने भाइहरू उनीहरू बाहिर हुनुहुन्छ उहाँहरू। अनि उहाँ केटाहरूले चाहिँ त्यो असलम भाटलाई लिन आएको भन्ने चाहिँ त्यहाँ भनिराखेपछि तपाईँले समात्ने होइन, पुलिसले समात्छ त्यति चाहेको हो भने भनेर त्यहाँ सम्झाउने काम भइरहेको छ। त्यसो त्यसै बिचमा चाहिँ असैले त्यहाँको चाहिँ नेतृत्व गर्ने असैले चाहिँ फोन आफ्नो सम्पर्कमाथि चाहिँ यस्तो गरेको चाहिँ देखिन्छ। अवस्था चाहिँ अलि बाहिरबाट उताबाट आएको अर्को पक्षबाट आएकोहरू त्यहाँबाट बाहिरिन्छन् र यो उहाँहरूले भन्नुभएको छ कार्यक्रम भद्रगोल गराउन मात्र आएको तपाईँहरू अरू केही होइन भनेर उहाँहरू त्यो भनिराख्नु भएको छ, स्वीकार्नु भएको छ। र त्यहाँ कार्यक्रम वास्तवमा भद्रगोल भयो पनि, भएको पनि छ। करिब करिब चाहिँ प्रमुख वक्ताले चाहिँ बोलीको अन्तिम अन्तिम अवस्थामा पनि उहाँ पुगिसक्नु भएको जस्तो देखिन्थ्यो। लामो भाषण गरिसकेको अवस्था त्यस्तो योभन्दा अगाडिको भिडियो पनि हामीसँग छ। अब उहाँ चाहिँ बुझ्ने काम भइरहेको छ। स्थानीय बासिन्दा आएर चाहिँ असैसँग कुराकानी व्यक्तिगत रूपमा। अब त्यो प्रहरी आयोजकहरू मध्येका सहभागीहरूले चाहिँ प्रहरीसँग चाहिँ यस्तो कार्यक्रम हुनसक्छ भनेर किन बोलाउन आएको, यहाँ कार्यक्रम भएको छ भन्ने हिसाबले उनीहरू बोल्छन्, आफ्नो कुरा राख्छन्। अनि होला छ उता बाहिरपट्टि बाहिर छन् र बाहिर चाहिँ उहाँलाई लिन आएको, असलम भाटलाई लिन आएको भन्ने कुरा त्यहाँ राख्छन्। र नेपाली काङ्ग्रेसको प्रतिनिधिहरू, स्थानीय नेताहरू पनि हुनुहुन्छ त्यहाँ बाहिरपट्टि र भित्रपट्टि पनि यता आयोजकहरू चाहिँ कुरा राख्दै हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई चाहिएको भए हामी ल्याउँथ्यौँ, एकछिन भ्याएर आउँथ्यौँ कार्यक्रममा, तपाईँहरू किन यसरी बिताउनु हो भन्ने यताबाट पछाडि कुरा राखिरहेको अवस्था छ। तपाईँहरू कार्यक्रमभित्र किन आइदिएको भन्ने हिसाबले कुरा हुँदैछ त्यहाँ। अनि थप प्रहरीहरू चाहिँ त्यहाँ उता आइपुग्नु, पछाडिबाट प्रहरीहरू थप त्यहाँ भएको चौकीको प्रहरीहरू आउनुहुन्छ। अनि त्यहाँ प्रहरीले चाहिँ एक पक्षलाई चाहिँ गेटमा रोकेर राख्नुहुन्छ। अनि त्यो जो उजुरी परेको उसमा चाहिँ अब उता हाम्रो नेपाली काङ्ग्रेसको विद्यार्थी नेताले चाहिँ एसपी साहबलाई फोन गर्नुहुन्छ यसै बिचमा। र अनि सभापतिले त्यहाँ चाहिँ मलाई हान्यो, मलाई हान्यो, मलाई हान्यो भनेपछि त्यहाँ चाहिँ उहाँले चाहिँ एसपीलाई फोन गरेर म सभापतिमाथि हात पाऊ भन्ने किसिमले त्यहाँ कुरा गरिराख्नु भएको छ। तर त्यो घटनामा कहीँ चाहिँ हातपात गरेको देखिँदैन। भिडियो लाइभ छ, उहाँ सभापति पर बस्नु भएको छ, उठ्नु भएको छ, उठेपछि पछाडिबाट ढोकाबाट आएर मलाई यसरी हान्यो भनेर चाहिँ इसारा गरिराख्नु भएको थियो। तर चाहिँ त्यही विषयले मलाई हान्यो, मलाई हान्यो भन्ने विषयले चाहिँ उहाँले फेरि विद्यार्थी नेताले उता एसपी साहबसँग कुरा गरेर जिल्लाको अहिलेसम्म कुरा गरेर यस्तो भयो भन्ने घटना जानकारी गराउँदै हुनुहुन्छ। र चौकीको चाहिँ त्यहाँ प्रहरी आएपछि यो घटना करिब करिब अब यो बिचमा यही असलम भाट भन्ने व्यक्तिले बढी आक्रमण
सभापतिमाथि हातपाई भएको छ। तपाईँ फुल्ली निकालेर तपाईँलाई यहीँ हान्छ हामीले ख्याल गर्नु होला।
ए यताबाट फेरि फुल्ली निकालेर त्यो पुलिसको फुल्ली निकालेर तँलाई यहीँ हान्छन् भन्ने कुरा भइरहेछ फेरि प्रहरीलाई। अब तैँले त्यसको नाम दिए त्यहाँ आउने को को हुन् भन्ने। अब बाहिर चाहिँ त्यहाँ स्थानीय नेता पनि हुनुहुन्छ र जिल्ला प्रवक्ता पनि हुनुहुन्छ महेन्द्र मल्ल। उहाँले चाहिँ हाम्रो कार्यक्रम सम्पन्न गरौँ, तपाईँहरू भित्र जानुहोस्, हाम्रो कार्यक्रम हुन्छ। र यहाँ लिन आएको मान्छेहरू, यो कार्यक्रममा भएको सहभागी मान्छे भएको मान्छेहरूलाई तपाईँले कसरी लिनुहुन्छ, हेर कार्यक्रममा आएको यसरी गर्नुहुन्छ, यसरी विषय गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अब उहाँहरू सबै अब पुलिसतिर खनिनु भयो।
अब सब पुलिस परिचालित छन् भन्ने यस्तो पुलिसले त्यहाँ चाहिँ एउटा पक्षलाई भित्र र एउटा पक्षलाई बाहिर गएको छ कि पुलिसहरूलाई।
अपराध गरेको छैन, बोल्न पनि नपाउने, हाम्रो पैसाको बारेमा हिसाब किताब माग्न नपाउने,
अब बिचमा यो असलम भाट भन्नेले बिचबिचमा चाहिँ अलिकति अब पैसाको हिसाब किताब भन्दै हुनुहुन्छ। यस्तो खालको चाहिँ अब आफ्नो इस्यु चाहिँ उहाँले चाहिँ यो कार्यक्रममा चाहिँ देखाउँदै हुनुहुन्छ।
गाउँपालिका प्रमुखको विरुद्धमा बोल्दा गुन्डाहरू लगाएर हातपात गराउने।
अब गाउँ अब यो कार्यक्रमको बिचमा यो असलम भाट भन्ने नै उहाँ बोलिराख्नु भएको छ, जुन असलम भाटलाई त्यहाँ लिन चाहिँ प्रहरी चौकीबाट चाहिँ र ती व्यक्तिहरू चाहिँ त्यहाँ स्थानीय नेकपाका जुन कार्यकर्ता भनिएका छन् ती व्यक्तिहरू आएका छन् र त्यसमा चाहिँ काङ्ग्रेसको कार्यक्रममा सहभागी भएर काङ्ग्रेसी भएर चाहिँ उहाँले चाहिँ त्यसको यहाँ प्रतिवाद गरिराख्नु भएको छ र मैले के कारणले मलाई पक्राउ गर्ने भन्ने त्यहाँ कुरा चाहिँ उठाइराख्नु भएको छ। उहाँले पनि मैले चाहिँ स्थानीय गाउँपालिका प्रमुखको विरुद्ध लेखा हुनाले मलाई यस्तो भयो भनेर उहाँले भनिरहेको अवस्था पनि र त्यहाँ दुवै पक्ष चाहिँ यता
त्यो त प्रहरी हो, प्रहरी अघि नैदेखि जाम बोलाएको छन् त्यहाँ, जाम कि जाम भनेर।
पुलिसले अघि जाम कि जाम भनेर बोलाएको छन्, उहाँले स्वीकार्नु पनि भएको छ। अब त्यहाँ अर्को कुरो के आएको छ भने पुलिसलाई चाहिँ त्यहाँको स्थानीय कार्यकर्ताहरूले त्यो नेकपा कार्यकर्ताले चलाएको भन्ने फेरि काङ्ग्रेसको आरोप छ। फेरि अर्को यहाँ त्यहाँ त्यो कुरा उठिरहेको छ, हेर्नुहोस्। यो हो हल्ला हुन्छ र यहाँ त्यहाँ कुनै 15-20 जना गुन्डाहरू आएको भन्ने जुन विज्ञप्तिमा पनि काङ्ग्रेसले लेखेको छ कुनै देखिन्न। र त्यहाँ त्यो यो जुन कार्यक्रम भएको छ त्योभन्दा अर्को वार्ड 1 नम्बर वार्डको वार्ड अध्यक्ष जुन सुमन मल्लको नाम लिएर लेख्नु भएको छ उहाँको नेतृत्वमा, उहाँ त्यहाँ कुनै संलग्नता सहभागिता देखिँदैन, उहाँहरूको यहाँ चाहिँ आउनुभएको त्यहाँ देखिँदैन। र यो वार्ड नम्बर 2 हो कार्यक्रम भइरहेको स्थल र प्रहरी चौकीमा छलफलको क्रममा त्यहाँबाट प्रहरी र केही त्यहाँ नेकपा कार्यकर्ताहरू यहाँ आएर त्यो असलम भाटलाई जाम भन्दाखेरिको स्थिति उत्पन्न भएको देखिन्छ र दुवै पक्षबीच त्यहाँ यसो छलफल भइरहेको छ। त्यहाँ 15-20 जना आएर कार्यक्रममा आक्रमण गरेर हात भाँचिने गरी चाहिँ हानेको चाहिँ त्यो भिडियो क्लिपमा कहीँ पनि देखिँदैन। तपाईँले यहाँ हेर्नुहुन्छ अहिले पनि यो घटना हुन्छ। त्यसपछि अघि नै चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको नेतृत्व गरिरहनु व्यक्तिले एसपीलाई फोन गर्नुहुन्छ। एसपीले त्यहाँ पनि चौकीको त्यो चौकी अन्तर्गतको खजुरामा रहेको प्रहरी चौकीका इन्चार्ज इन्सपेक्टरलाई त्यहाँ पठाउनुहुन्छ र त्यो इन्सपेक्टरले त्यहाँ कार्यक्रमका अतिथि प्रमुख अतिथिहरूलाई चाहिँ यो चाहिँ ल्याइपुर्याउनुहुन्छ, नेपाली पार्टी कार्यालयसम्म ल्याउनुहुन्छ र पार्टी कार्यालयमा बसेर उहाँहरूले फेरि अब यस्तो कुराहरू गर्दै हुनुहुन्छ। फेरि उहाँहरू अब आन्दोलन गर्नुपर्छ भनेर भन्नुभएको छ, छलफल गर्दै हुनुहुन्छ उहाँहरूले। एसपीलाई भनेर तीलाई त्यो अब पुलिसले घेराबन्दी गरेको भन्ने कुरा गर्दै हुनुहुन्छ सभापतिज्यूले। फेरि हाम्रो युवाहरूलाई छोयो भने खबरदार हामी गर्छौँ र पुलिसले घेरेर कार्यक्रम गरेको भन्दै हुनुहुन्छ फेरि यो पत्रकार सम्मेलनमा फेरि उहाँले सभापतिज्यूले। त्यसपछि यो घटना कसरी भएको भन्ने कुरा त्यहाँ चाहिँ छलफल भएर अब कसरी जाने भन्ने विषयमा त्यहाँ चाहिँ कङ्ग्रेसले आयोजित पत्रकार सम्मेलनमा चाहिँ भन्दै हुनुहुन्छ। अब हात भाँचियो भने प्रहरी चौकी इन्चार्ज सहितको चाहिँ प्रहरी इन्सपेक्टरले चाहिँ पार्टी कार्यालयमा पुर्याइसकेपछि उहाँले प्रहरीलाई केही जानकारी भन्नुभएको छैन, मेरो हात भाँच्यो के भन्नुभएको छैन, पार्टी कार्यालयमा पुर्याइदिनुहोस् भन्नुभएको छ। पार्टी कार्यालयमा पुर्याइदिएपछि एकछिन उहाँहरूको यसो बस उठ्नुहुन्छ र अब यसलाई राष्ट्रिय चाहिँ इस्यु बनाउनुपर्छ भनेर त्यहाँ सभापतिलाई भर्खर भन्दै हुनुहुन्छ। अब हामी आन्दोलन जानुपर्छ, यो आएर आन्दोलन कार्यक्रम बनाउनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। र त्यही बिचमा सहभागी फेरि अर्का चाहिँ काङ्ग्रेस कार्यकर्ता जिल्लाको नेताहरूले चाहिँ मुस्लिम नेता हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्दै हुनुहुन्छ। यो खास के भएको हो भनेपछि उहाँले भन्दै हुनुहुन्छ असलम भाट भन्नेले फेसबुकमा लेख्नुभयो, त्यो चाहिँ खजुरा गाउँपालिकाको वार्ड नम्बर 1 मा भएको विकास निर्माण सम्बन्धी कमर्सल भयो भनेर लेख्नु भएको छ र त्यो भिडियो फेरि काङ्ग्रेसकै मान्छेबाट चाहिँ बोल्न लगाएर क्लिप हालेपछि उहाँले फेरि मेरो क्लिप चाहिँ यसो छलफलको क्रममा भएको हो, यो चाहिँ हाल्नु भएन, यो चाहिँ तपाईँले गलत गर्नुभयो, मेरो बेइज्जत गर्नुभयो, मलाई अप्ठ्यारो पार्नुभयो, यो हटाउनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ नहटाएपछि पुलिस चौकीमा उहाँले काङ्ग्रेसकै कार्यकर्ताले फेरि चौकीमा दिनुभएको निवेदन परेको थियो। त्यो चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्छ कि के के भएको भनेर।
तपाईँ त्यो निवेदनको विषयमा के गर्ने हो त्यो कुरा भन्नुहोस्। भय डरले चाहिँ अब कसरी
अब नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ र उमेरको हिसाबले आमा समानको पनि मान्छे हुनुहुन्छ। त्यसैले हात भाँचियो कार्यक्रममा आक्रमण गर्यो भने चाहिँ मान्छे स्वाभाविक रूपमा चाहिँ मान्छे भावुक त हुन्छ नै र त्यसको भाविक रूपमा विरोध त गर्नुपर्छ। तर साँच्चै वास्तवमै हात भाँचिएको हो त? अब हामी यो विषयमा अलिकति छलफल गर्दैछौँ। किरण कोइरालाको हात चाहिँ केही समय अगाडि भाँचिएको हो र त्यो हात भाँचेर दुखेको उहाँहरूलाई बिचमा चाहिँ वृद्ध अवस्थामा हात भाँचिएपछि त्यति रूपमा चाहिँ बेला बेलामा दुख्ने बिचबिचमा गरेको चाहिँ त्यो हामीलाई जानकारी प्राप्त भएको पनि हो। जुन अहिले हात देखाइराख्नु भएको छ त्यो हात पहिला भाँचिएको पनि हो र दुख्ने पनि हो बुढेसकालमा भन्छ। अब आक्रमणमा त्यो हात भाँचिने गरी त्यहाँ हानेको छ कहीँ कतै देखिँदैन, एक्कासी उहाँले मात्रै भनेदेखि अब हेर्नुहोस्, यो हात हेर्नुहोस्, यो भाँचिएको हात हेर्नुहोस्। अब प्लास्टर त गर्नुभयो तर त्यो हात अब कसरी चलाइराख्नु भएको छ हेर्नुहोस्, त्यो जुन भाँचिएको हात हो भने त्यसको एक दिनमा मात्रै भएछ। हिजो त्यो प्लास्टर गरेको देखिन्छ, आज चाहिँ हातहरू हेर्नुहुन्छ यस्तो खालको छ। अब आक्रमणमा अब देशव्यापी रूपमा गएर टायर बाल्ने समेतको लिएर गृहमन्त्रीलाई कारबाहीको निम्ति ज्ञापन पत्र बुझाउनेदेखि लिएर नेपाली काङ्ग्रेस सभापति बाँकेमा आएर सो मुद्दा सम्बन्धी जानकारी लिने समेत काम गर्नुभएको छैन। भित्रभित्र चाहिँ स्थानीय काङ्ग्रेसकै कार्यकर्ताले वास्तविकता के भएको भनेर चाहिँ सभापति कोइराला, सभापति देउवालाई जानकारी गराइसकेको भन्ने स्रोतले जानकारी दिएको छ। तर यहाँ सभापतिले नै मेरो हात भाँचिएको, मेरो भाँचियो, मेरो आक्रमण गर्यो भनेपछि अब भावुक हुने कुरा भइहाल्यो र कसैले पनि तेरो हात भाँचिएको छैन भन्न सक्ने अवस्था पनि भएन, किनभने उमेरको हिसाबले नि यो उमेरको आमा जस्तो मान्छेले मेरो हात भाँचियो भनेर प्लास्टरै गरिसकेपछि अब यो मेडिकल रिपोर्टको चाहिँ विषय छ र त्यो समयमा हात भाँचिएको अघिल्लो दिनको त्यहाँ एक्सरेमा, डिजिटल एक्सरेमा समय मिति सबै आउँछ। पहिलेको हात भाँचिएकोमा राम्रोसँग दुखेर चाहिँ प्लास्टर गर्नुभएको हो कि साँच्चै त्यस्तै हात आक्रमण हाने गरी कसैले चाहिँ हानेको हो त, भाँचिएको हो त? उहाँले त्यो देखाउँदै हुनुहुन्छ। तपाईँले हेर्नु पनि सक्नुहुन्छ उहाँले चलाएको हातहरूको हेरेर औँलाहरू चलाएको र भाँचिएको हात के हुन्छ। अब त्यहाँ मेरो मेडिकलको डक्टरहरूको हिसाबले सानो कहीँ चिरिएको हुनसक्छ, त्यतिसम्म हुनसक्छ भन्ने चाहिँ लजिक चाहिँ आएको छ। तर भाँचिएको अब बेसरी हिर्काएको भन्नुहुन्छ, बेसरी चाहिँ त ठस्स भाँचिनु पर्ने हो। अब उहाँले चाहिँ केले हिर्कायो मैले त देखेन, मलाई चाहिँ बेसरी हान्यो र मेरो हात भाँच भयो भनेर भनिराख्नु भएको अवस्था छ। र हात तपाईँले अब उहाँले चलाएको हातको हिसाबले भाँचिएको हात चाहिँ यसरी चलाउन मिल्छ कि मिल्दैन त? अब यो मेडिकल विज्ञहरूले पनि भन्ने कुरा हो। अब हामीले चाहिँ भाँचिएकै छैन, त्यो त्यसै गर्नुभएको, नौटङ्की गर्नुभएको भन्न पनि मिलेन। त्यही कारणले अहिले चाहिँ अब एउटा कुरा त्यहाँ के देखिन्छ भने साङ्घातिक आक्रमण भएको र 12-13 जनाको ग्रुप आएर यसरी आक्रमण गरेको भन्ने चाहिँ भिडियोमा कहीँ देखिँदैन है। यो एकदमै सरासर राजनीतिक चाहिँ एजेन्डा बनाउनु बाहेक अर्को चाहिँ उहाँहरूको चाहिँ त्यहाँ देखिँदैन, मनसाय देखिँदैन। अब फेरि स्वयं घटनास्थलमा भएको व्यक्तिहरूसँग पनि बुझिएको छ, त्यहाँ गर्दाखेरि जे भिडियोमा देखिएको छ त्योभन्दा बढी केही भएको छैन त्यहाँ। र अर्को भिडियो क्लिपभन्दा पछि भयो कि त भनेको त्यसपछि त्यो घटना सामसुम भएर पनि बाहिर गएको देखिन्छ। सुरुवातदेखि लिएर अन्त्यसम्मको त्यो भिडियो छ। अब।